ओके, नमस्कार, गुड इभिनिङ एभ्रिवान सबैजनालाई। हामी प्यासिभ भोइस पढ्दैछौँ। आजबाट हामी प्यासिभ भोइसको स्ट्रक्चर पढ्छौँ। अस्ति मैले तपाईँहरूलाई 10वटा जति प्यासिभ भोइसको बेसिक रुल्स पढाइसकेको छु है। ल, आज हामी प्यासिभ भोइसको डे 2, प्यासिभ भोइस डे 2, ल यही नाममा तपाईँहरूलाई भिडियो रेकर्ड हुन्छ, प्यासिभ भोइस डे 2। अब आज चाहिँ मैले फर्मुला लेखाउँदै लेखाउँदै अभ्यास गराउँछु सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ भोइस। हेर्नुहोस् है, म नेगेटिभबाट पनि नेगेटिभ पोजिटिभ दुइटै खालको वाक्य गराउँछु। Simple present tense, simple present tense यसको एक्टिभमा के हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्सको एक्टिभमा subject verb 1 verb 5 object, subject verb 1 verb 5 object एक्टिभमा हुन्छ भने प्यासिभमा चाहिँ एनएस भनेको new subject plus is am are, is am are verb 3 object by agent, new subject plus is am are verb 3 object by agent, new subject is am are plus verb 3 object by agent, new subject plus is am are verb 3 object by agent है। अब म क्वेसन बनाउँदै जान्छु, तपाईँहरू हेर्दै गर्नुहोस्। She reads college books. अब हेर्नुहोस् त, हाम्रो यो सजिलो वाक्य छ। She reads college books, उनले कलेजको किताबहरू पढ्दछन्। She reads college books, she reads college books. यो कलेज बुक्समा यो कलेज बुक्सहरू के छन् त? यो प्लुरलमा छन्। She reads college books, she reads college books. College books plural छ भने कलेज बुक्स यहाँ ल्याउनु पर्यो, हाम्रो अब्जेक्ट त्यही हो। College books ARER READ read by HER her. College books are read by her. She reads college books. College books are read by her. Deepa, अब तपाईँहरू एन्सर निकाल्नुहोस्। Deepa enjoys reading and writing. Deepa enjoys reading and writing. अब यसको अब्जेक्ट के होला त? Deepa enjoys reading and writing, यसको अब्जेक्ट के हो, प्यासिभ के हुन्छ त? Deepa enjoys reading and writing. Deepa enjoys reading and writing. हेर्नुहोस् त, Deepa enjoys reading and writing. Reading and writing are enjoyed by Deepa. यो हाम्रो सब्जेक्ट यो हो, यो अब्जेक्ट सरी यो भर्ब 5 मा छ, यो हाम्रो भर्ब हो, it is verb 5। यो दुईवटै अब्जेक्ट हो, यसलाई हामी के भनौँ? अब्जेक्ट भनौँ। Deepa enjoys reading and writing. अब यसको प्यासिभ निकाल्नुहोस् त हजुरहरूले। Reading and writing are enjoyed by Deepa. अब हामीले पहिलो यसलाई आरलाई क्यापिटल लेख्नुपर्छ, वाक्यको पहिलो शब्द capital. Reading and WRITING writing. यो किन आर गर्यौँ भन्दाखेरि रिडिङ एन्ड राइटिङ भनेको प्लुरल नाउन हो, कर्ता प्लुरल नाउनमा भएपछि के हुन्छ? आर आउँछ, किनकि रिडिङ एन्ड राइटिङ। अब इन्जोयको भर्ब के हुन्छ? ENJOYED, enjoyed by Deepa. र यो दिपा भनेको एउटा केटी हो, यो केटीलाई एचइआर हर गर्न मिल्दैन। अस्ति पनि हामीले कुरा गर्यौँ, मानिसको नामलाई प्रनाउन बनाउँदाखेरि, प्यासिभ बनाउँदा व्यक्तिको नामलाई प्रनाउन हामी गर्दैनौँ। त्यसैले reading and writing are enjoyed by Deepa, यहाँ के हुन्छ त? हाम्रो दिपालाई बाई दिपा गर्ने। Reading and writing are enjoyed by Deepa. त्यो दिपालाई हामीले के गर्नु भएन, स्मल दिपा होइन, व्यक्तिको नाम के हुन्छ? सधैँ क्यापिटल हुन्छ। Reading and writing are enjoyed by Deepa. अर्को प्रश्न हेरौँ, कोही प्रश्न नम्बर थर्डमा छ, हजुरहरू लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। Muna HELPS, Muna helps the poor. मुनाले गरिबहरूलाई सहयोग गर्छन्। Muna helps the poor, Muna HELPS helps the poor. मुनाले गरिबहरूलाई सहयोग गर्छन्। अब यसको अर्थ के हो त? Muna helps the poor.
The poor are helped by Muna. यहाँबाट हेरौँ त, the POOR poor, are HELPD helped by, the poor are helped by Muna. Sir, यहाँ आर कहाँबाट आयो भन्नु होला। यो टिएचई द लागेर आयो। The rich, the poor, यसले के गराउँछ त भन्दा the plus adjective आएमा, यो एडजेक्टिभ भएमा यो प्लुरल नाउन हुन्छ, बहुवचन नाउन हुन्छ। यो के हुन्छ त भन्दा प्लुरल नाउन हुन्छ। त्यसैले के भयो त? Muna helps the poor, the poor is होइन, the poor are helped by Muna, the poor are helped by Muna. Pradeep and Deepa plan a new book. ल यहाँ हेर्नुहोस् त, अब यहाँ मैले के गरेँ त भन्दा दुईवटा नाउन राखेँ, प्रदीप एन्ड दिपा भनेर दुईटा नाउन आयो। प्लान अ न्यू बुक, यो हाम्रो के हो त? भर्ब वान हो। बाँकी कुन टेन्समा छ? सिम्पल प्रेजेन्टमा छ। अब हाम्रो अब्जेक्ट के हो? अ न्यू बुक हो। Pradeep and Deepa plan a new book, a new book. अब यसको प्यासिभ के होला? हजुरहरूले एन्सर निकाल्नुहोस् त। Pradeep and Deepa plan a new book, Pradeep and Deepa plan a new book. अब यसको प्यासिभ निकाल्दाखेरि अब त्यो अ लाई हामीले एन गर्नु हुँदैन। प्यासिभ बनाउँदा ए एन the परिवर्तन हुँदैन, प्यासिभ बनाउँदा ए एन the परिवर्तन हुँदैन। त्यसैले अ न्यू बुकलाई तपाईँहरू अ न्यू बुक नै गर्ने। अ न्यू बुक, न्यू र बुक जोडिएको छैन। A new book is PLANNED planned by, अब यो दुईटालाई जोड्ने होइन, planned by Pradeep and Deepa. त्यो प्रदीप एन्ड दिपालाई के गर्ने? प्रदीप एन्ड दिपा नै गर्ने, किनकि दुईवटा नाउन र दुईवटा प्रनाउन जोड्न मिल्दैन। प्यासिभ बनाउँदा दुईवटा नाउन र दुईवटा प्रनाउन जोड्न मिल्दैन। यहाँ हजुरहरूले नोट भनेर लेख्ने, NOTE note. Passive बनाउँदा यो कपी एकदमै राम्रो बनाउने। प्यासिभ भोइस बनाउँदा दुईवटा नाउन र दुईवटा प्रनाउनलाई जोडेर एउटै बनाउन मिल्दैन। दुईवटा नाउन र दुईवटा प्रनाउनलाई जोडेर एउटै बनाउने होइन, जोडेर एउटै बनाउने होइन है। तपाईँहरूले यसलाई दुईवटा noun and pronoun passive voice बनाउँदा दुईवटा नाउन र दुईवटा प्रनाउनलाई प्यासिभ भोइस बनाउँदा दुईवटा नाउन र दुईवटा प्रनाउनलाई जोडेर एउटै बनाउने होइन, एउटै बनाउने होइन। प्यासिभ भोइस बनाउँदा दुईवटा नाउन र दुईवटा प्रनाउनलाई जोडेर एउटै बनाउने होइन। यो कुरा हजुरहरूले बुझ्नु पर्यो, यति कुरा बुझ्नु पर्यो। जस्तो अब अर्को हामीले negative passive of simple present, simple प्रेजेन्टको negative passive कसरी बनाउने त? अब यो पनि हामीले हेर्नु पर्यो। नेगेटिभ प्यासिभ कसरी बनाउने, negative passive of simple present, यसलाई पनि हेरौँ। नेगेटिभ प्यासिभ अफ के गर्नु पर्यो? Simple present. अब यहाँ हेरौँ, यदि एक्टिभ भोइसमा सब्जेक्ट आयो, डोन्ट आयो या डजन्ट आयो, प्लस भर्ब वान आयो, अब्जेक्ट आयो भने हजुरहरूले प्यासिभ गर्दा के गर्ने त? प्यासिभ बनाउनु पर्यो। न्यू सब्जेक्ट, न्यू सब्जेक्ट, यो don't negative भइसकेपछि के हुन्छ? एक्टिभ भोइस नेगेटिभ भएपछि प्यासिभ पनि नेगेटिभ हुन्छ। Is, am, are plus यहाँ नट भएको भएर नट नै गरिदियो, यहाँ एपोस्ट्रोफी लगाए पनि हुन्छ, plus verb 3 object by agent. यदि यहाँनिर डन्ट र डजन्ट छ भने, डन्ट र डजन्ट छ भने के गर्ने त? यसलाई पनि हेर्नु पर्यो। जस्तो अब she doesn't study science, यो डजन्ट भनेको हाम्रो प्रेजेन्ट टेन्स हो। She doesn't study science, she doesn't study science, she doesn't study science today. ल एन्सर निकाल्नुहोस् त साथीहरू please. She doesn't study science today. यो एउटा एन्सर निकाल्ने टाइम दिएँ मैले, सुरु, गेट रेडी।
ओके, निस्को answer. Science is not studied today by her. Science is not studied today by her. अब यसलाई हामीले के गर्छौँ त? Science is not STUDIED studied today today नै गर्ने, किनकि प्यासिभ बनाउँदा टाइम वर्ड चेन्ज हुँदैन। By her. Science is not studied today by her. Science is not studied today by her. अर्को नम्बर बी मा हेरौँ। People do not, people do not, people do not, people do not think of you. People do not think of you. मानिसहरू तिम्रो बारेमा सोच्दैनन्। People do not think of you. People do not think of you. People do not think of you. ल यसको आन्सर निकाल्नुहोस् त प्लिज, यसको आन्सर निकाल्नुहोस् त। People cannot think of you. त्यो एनओटी not लेख्दा पनि हुन्छ, त्यो दुईटा एउटै हो। एनओटी not र एन एपोस्ट्रोफी टीमा केही फरक हुँदैन। अहिले हामीले यो सबै टपिकहरू एकदमै स्लो पढाइरहेको छौँ, किनकि यी सबै कोर्सहरूको भिडियो रेकर्ड हुँदैछ। तपाईँहरूलाई अङ्ग्रेजीको 60 घन्टाको भिडियोभन्दा प्लस बढी भिडियोहरू चाहिँ आउँदैछन्। त्यसैले मैले एउटा पनि फर्मुला नछोडिकन पढाउँछु। त्यसैले लाग्छ कहिलेकाहीँ प्यासिभ पढाउन 5-6 दिन लाग्छ। यो सबै क्लासहरू कोलम्बियाले रेकर्ड गर्छ र रेकर्ड गरेका सबै क्लास तपाईँहरूलाई फेरि उपलब्ध गराउँछ। त्यसैले मैले फरक फरक प्रश्नहरू गराउँदै गराउँदै गइरहेको छु। तपाईँहरूले यहाँ सिक्दै जाने, क्लास छुट्दाखेरि पनि नअत्तालिने। ल हेर्नुहोस्, यहाँबाट सुरु गर्नु पर्यो हामीले। YOU, you, युले के लिन्छ? आर लिन्छ र यो नेगेटिभ छ। You are not, थिङ्कको verb 3 thought, OF of. अब यहाँ बाई पिपुल गर्न मिल्दैन। हेर्नुहोस् त, हामीले नोट के गर्ने भन्दाखेरि पिपल भनेको नचिनेको मान्छे हो, को हो को हो, बाई पिपल हुँदैन भन्ने कुरा हजुरहरूले बुझ्नु पर्यो पहिलो कुरा। अनि अर्को यो एनओटी not र एनओटी नटमा त्यो पनि लेख्ने मैले, जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। एनओटी not र नटमा बाई पिपुल हुँदैन, एन टी not र एनओटी not जे गरे पनि हुन्छ। अब यहाँ यो भर्ब भन्दा पछाडिको प्रिपोजिसन हटाउनु हुँदैन। You are not thought of, you are not thought of, you are not thought of, you are not thought of है, you are not taught of भयो रामुजी, थट अफ, थट अफ। ल अब हामी जाउँ प्रेजेन्ट कन्टिन्युअस टेन्समा। हजुरहरूले एउटा नयाँ कपी किन्ने, त्यो थोत्रो कपी, भाइ बहिनीको कपी, क्याम्पसको कपी होइन, नयाँ कपीमा किनेर राख्ने। Present continuous tense, present continuous tense. ल अब यसको स्ट्रक्चर के हुन्छ हाम्रो एक्टिभ भोइसमा भन्नुहोस् त। बल्ल मैले एउटा फर्मुला सकाएँ, 24वटा छ। Subject is am are verb four object, subject is am are verb four object, subject is am are verb four object. अब यसको प्यासिभ के हुन्छ त? यसको प्यासिभ हामीले हेर्नु पर्यो। Subject is am are verb four object. यहाँ अब के हुन्छ? New subject plus is am are, यदि नेगेटिभ छ भने के हुन्छ? नट हुन्छ हैन। Is am are being verb 3 object by agent. अब धेरैजसो साथीहरूलाई एनएस भनेको के भन्ने लाग्ला। एनएस भनेको नयाँ कर्ता, न्यू सब्जेक्ट हो। एनएस भनेको न्यू सब्जेक्ट अर्थात् प्यासिभ वाक्यको कर्ता न्यू सब्जेक्ट हो। एनएस भनेको के हो त? नयाँ कर्ता हो। अब नयाँ कर्ता हो। एनएस भनेको के रहेछ त? नयाँ कर्ता रहेछ। अब यहाँ बुझ्नु पर्यो वान is following, जस्तो यहाँ प्रश्न हेर्नुहोस् त, one is following me nowadays. मलाई आजकल कसैले फलो गर्दैछ। कसले फलो गर्यो? तपाईँहरूले त होइन होला। ल हेर्नुहोस् त, one is following me nowadays, मलाई कसैले फलो गर्दैछ। अब यो प्रश्नलाई हामीले हेरौँ। सुरुमा हामी के गर्छौँ त? One is following me nowadays, हाम्रो अब्जेक्ट यो हो। अब्जेक्ट भनेको जहिले पनि के हुन्छ कि नाउन हुन्छ कि प्रोनाउन हुन्छ।
टाइम वर्डलाई यसरी हामीले इन्टु लगाउँछौँ। टाइम वर्ड र प्रिपोजिसनलाई के गरिन्छ? टाइम वर्ड र प्रिपोजिसनलाई यो अब्जेक्टबाट सेपरेट गर्ने। हाम्रो अब्जेक्ट हो एमई मी। ल, अब यसको एन्सर निकाल्नुहोस् Sonu Singh. I am being followed nowadays. I am being, यो नाउअडेजको स्पेलिङ जस्तो छ त्यस्तै लेख्ने, एन्सरमा फरक स्पेलिङ आउनु भएन। I am being followed को FOLLOWED, followed. I am followed nowadays. I am followed nowadays. हामीले जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि अब्जेक्टलाई एउटा नोट लेख्नुहोस्। अब्जेक्टलाई प्यासिभ बनाउँदा अब्जेक्टलाई प्रिपोजिसन खण्ड र टाइम वर्डबाट सेपरेट गर्नुपर्छ। NOT note. Passive बनाउँदा प्रिपोजिसनलाई टाइम वर्ड, प्यासिभ बनाउँदा प्रिपोजिसनलाई टाइम वर्ड र प्रिपोजिसन खण्डबाट सेपरेट गर्नु पर्दछ। प्रिपोजिसन खण्डबाट सेपरेट गर्नु पर्दछ। त्यो भने के सर भन्नु होला, म भन्छु यहाँनिर। जस्तो हेर्नुहोस् है, I am watching a movie, म एउटा फिल्म हेर्दैछु। I am watching a movie at 10 AM, at 10 AM today. यो at 10 AM भनेको प्रिपोजिसन अनि टुडे भनेको टाइम वर्ड हो, यो टाइम एडभर्ब भनौँ। I am watching a movie at 10 AM today. म आज 10 बजे मुभी हेर्दैछु। I am watching a movie at 10 AM today. अब हजुरहरूको लागि अब्जेक्ट कुन हो त भन्दा यो मात्रै के हो त हाम्रो अब्जेक्ट हो। अ मुभी के हो? अब्जेक्ट हो। किनकि यो प्रिपोजिसन र यो टाइम वर्डलाई हामी के गर्यौँ त सेपरेट गर्यौँ। अब प्यासिभ के हुन्छ त त्यो अ मुभीबाट हजुरहरूले सुरु गर्नुपर्छ। I am watching a movie at 10 AM today. यसको एन्सर के हुन्छ? I am watching a movie at 10 AM today. अब यहाँ हेर्नुहोस् त please. A movie is being watched. A movie is being watched at 10 AM today. A movie is being watched at 10 AM today by ME, me. A movie is being watched. A movie is being watched at 10 AM today by me. A movie is being watched at 10 AM today by me. Passive बनाउँदा प्रिपोजिसनलाई टाइम वर्ड र प्रिपोजिसन खण्डबाट, सरी प्यासिभ बनाउँदा अब्जेक्टलाई, यो प्रिपोजिसन भन्छ, प्यासिभ बनाउँदा अब्जेक्टलाई, यहाँ प्रिपोजिसन होइन, प्यासिभ बनाउँदा अब्जेक्टलाई टाइम वर्ड र प्रिपोजिसन खण्डबाट सेपरेट गर्नुपर्दछ। I am watching a movie at 10 AM today. A movie is being watched at 10 AM today by me. ल, अ न्यू मुभी होइन, त्यहाँ कसले न्यू थप्यो? सोनु सिंह। यहाँ न्यू भन्ने शब्द छ र भने त्यसै NEW new थप्न मिल्छ र शब्द थप्ने बित्तिकै के हुन्छ त प्यासिभ बिग्रिहाल्छ। अब नेगेटिभमा हेरौँ, नेगेटिभमा हेरौँ। Sita is not cooking food. Sita is not cooking food. Active voice नेगेटिभमा हुँदा के हुन्छ? प्यासिभ भोइस पनि नेगेटिभमा हुन्छ। Sita is not cooking food. अब यसको के हुन्छ त? Sita is not cooking food. सीताले खाना पकाउँदै छैनन्। Sita is not cooking food. Food is not being cooked by Sita. यसलाई हामी के गर्छौँ त? Food is not being cooked. Food is not being cooked by, food is not being cooked by Sita. Sita is not cooking food. Food is not being cooked by Sita. Food is not being cooked by Sita. Sita is not cooking food. Food is not being cooked by Sita.
Food is not being cooked by Sita. Okay, active voice नेगेटिभमा हुँदा प्यासिभ भोइस पनि नेगेटिभमा हुन्छ। यहाँ नोट लेख्नुहोस् त, NOT note. Active voice नेगेटिभमा हुँदा, एक्टिभ भोइस नेगेटिभमा हुँदा, एक्टिभ भोइस नेगेटिभमा हुँदा प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। प्यासिभ भोइस पनि NEGATIVE negative हुन्छ। एक्टिभ भोइस नेगेटिभ हुँदा प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। Sita is not cooking food. Food is not being cooked by Sita. Food is not being cooked by Sita. Okay, यहाँसम्म प्रब्लम छैन है। यो कुरा हजुरहरूले बुझ्नु पर्यो। एक्टिभ भोइस नेगेटिभमा हुँदा प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। अब हामी जाउँ present perfect tense. Present perfect tense. अहिलेसम्म केही समस्या छ त हजुरहरूलाई? अहिलेसम्म नबुझ्ने भन्ने छ? छ कुनै? छैन है, बुझ्नुपर्छ। Present perfect tense. अब यहाँ हेरौँ हामीले यसको एक्टिभमा के हुन्छ? Subject plus has have plus verb 3 object. Subject plus has have plus verb 3 object. प्यासिभमा के हुन्छ? प्यासिभमा new subject plus has have been, new subject has have been plus verb 3 object by agent. New subject plus has have been plus verb 3 object plus by agent. Object plus new subject has have been plus verb 3 verb been plus verb 3 object by agent. अब has केले लिन्छ, have केले लिन्छ भन्ने कुरा पनि धेरै विद्यार्थीहरूलाई समस्या छ। सर has केले लिन्छ, have केले लिन्छ भन्ने कुरामा धेरै विद्यार्थीहरूलाई समस्या छ। जस्तो he, she, it र singular noun. He, she, it र सिङ्गुलर नाउनले के लिन्छ त? He, she, it र सिङ्गुलर नाउनले HAS has लिन्छ। He, she, it र सिङ्गुलर नाउनले चाहिँ HAS has लिन्छ। He, she, it र सिङ्गुलर नाउनले के गर्छ? HAS has लिन्छ। He, she, it र सिङ्गुलर नाउनले HAS has लिन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने के भने someone has told you a story. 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 के हुन्छ अब? Someone has told you a story. Someone has told you a story. अब यहाँ दुईटा अब्जेक्ट छ हेर्नुहोस् है। This is object 1. यो अ स्टोरी भनेको चाहिँ के हो त? अब्जेक्ट 2 हो। अब्जेक्ट 1 बाट प्यासिभ बनाउने कि अब्जेक्ट 2 बाट भन्नेमा जहिले पनि हामी के गरौँ, अब्जेक्ट 1 बाट बनाऊ। You have been told a story. Someone मा बाई हुँदैन। अब यसको आन्सर के भयो त भन्दा you have been told a story. Answer you have been told. You have been TOLD told. You have been told a story. You have been told a story. Someone has told you a story. You have been told a story. You have been told a story. By someone हुँदैन है त। यसमा के गर्ने? By someone हुँदैन। By someone हुँदैन। अनि एउटा धेरै जसो विद्यार्थीले के बुझ्नुहुन्न भने सर यहाँ माथि प्रश्नमा has थियो, तल यहाँ have किन आयो? यो पनि धेरै विद्यार्थीले मलाई सोधिरहने प्रश्न हो। मैले अस्तिको एउटा क्लासमा भनेको छु, नयाँ कर्ताले आफ्नो लागि के गर्छ त? नयाँ भर्ब लिन्छ। Someone has told you a story. You have been told a story. You have been told a story. नयाँ कर्ताले आफ्नो लागि के लिन्छ त? नयाँ। जस्तो अब अ स्टोरीबाट बनाइयो भने के हुन्छ? A story has been told to you. अर्को हामीले प्यासिभ टु गर्यो भने यसको प्यासिभ टु चाहिँ के हुन्छ त? A story has been told to you. A story has been, a story has been A story has been told to you. This is passive two. Object टूको आधारमा प्यासिभ बनाउने हो भने अब्जेक्ट वान अगाडि टु थप्नुपर्छ। यहाँ तपाईँले नोट लेख्नुहोस्, अब्जेक्ट टूलाई कर्ता मानी, अब्जेक्ट टूलाई कर्ता मानी प्यासिभ बनाउने हो भने, प्यासिभ बनाउने हो भने, प्यासिभ बनाउने हो भने अब्जेक्ट वान अगाडि TO2 थप्ने। हेर्नुहोस् त, TO2 थप्नुपर्छ। अब्जेक्ट टूलाई कर्ता मानी प्यासिभ बनाउने हो भने अब्जेक्ट वान अगाडि TO2 थप्ने। तपाईँले के गर्नुपर्छ? अब्जेक्ट वान अगाडि TO2 थप्ने। अब्जेक्ट टूलाई कर्ता मानी प्यासिभ बनाउने हो भने अब्जेक्ट वान अगाडि TO2 थप्नुपर्छ। अब तपाईँहरूले TO2 थप्नुपर्छ। अब्जेक्टको आधारमा के गर्ने? समवनले बाई लिँदैन। यहाँ माथि के छ? समवनले बाई लिन्छ त। अब सिम्पल पास्टको प्यासिभ, सिम्पल पास्टको प्यासिभ है। अब यसको नेगेटिभ प्यासिभ एउटा हेर्नुहोस् त, No one has planned a program. No one has planned a program. ल, अब यसको प्यासिभ गर्नु पर्यो हामीले। No one has planned a program, यसको प्यासिभ गर्नु पर्यो। No one has planned a program, passive के हुन्छ? यहाँ अ प्रोग्रामबाट हेर्नु पर्यो। No one has planned a program, a प्रोग्राममा हेर्नुहोस् त, no one has planned a program. No one has planned a program. No program has been planned. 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 यहाँ हजुरहरूले नोट लेख्नुपर्छ, नेगेटिभ एक्टिभ भोइसको अब्जेक्ट अगाडि, यो त नेगेटिभ एक्टिभ भोइस हो, नेगेटिभ एक्टिभ भोइसको अब्जेक्ट अगाडि, नेगेटिभ एक्टिभ भोइसको अब्जेक्ट अगाडि ए, एन र एनी आएमा एन ओ नो गर्ने। यो नेगेटिभ वाक्यको अगाडि यो अ आयो नि, अलाई हामीले नो गर्नुपर्छ। नेगेटिभ एक्टिभ भोइसको अब्जेक्ट अगाडि ए, एन र एनी आएमा एन ओ नो गर्ने। नेगेटिभ एक्टिभ भोइसको अब्जेक्ट अगाडि ए, एन र एनी आएमा एन ओ नो गर्ने। नेगेटिभ एक्टिभ भोइसको अब्जेक्ट अगाडि ए, एन र ल अर्को हेरौँ हामीले अब सी the next one. अब सिम्पल पास्टमा, let's move to simple past. Simple पास्टमा हेर्नुहोस्, सिम्पल पास्टको passive, simple past passive. Simple पास्टको एक्टिभमा के हुन्छ त? एक्टिभमा, सिम्पल पास्टको एक्टिभमा के हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु। सिम्पल पास्टको एक्टिभमा चाहिँ subject verb to object, subject verb to object. Simple पास्टको एक्टिभमा subject verb to object. अब यहाँ अर्को के हुन्छ यसको प्यासिभमा?
New subject plus was were plus verb 3 object by agent. New subject was were verb 3 object by agent. New subject was were verb 3 object by agent. Object by agent. जस्तो यहाँ हामीले हेरौँ, new subject was were verb 3 object by agent. अब सिम्पल पास्ट हेर्नुहोस्, एक्टिभ भोइस जुन टेन्समा हुन्छ प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ। यहाँ हजुरहरूलाई मैले अस्ति पनि नोटको कुरा गराइसकेको छु। एक्टिभ भोइस जुन टेन्समा हुन्छ, एक्टिभ भोइस जुन टेन्समा हुन्छ प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ। एक्टिभ भोइस जुन टेन्समा हुन्छ प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ, प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ। एक्टिभ भोइस जुन टेन्समा हुन्छ प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ, प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ। अब यहाँ हेरौँ है त, प्लिज सी it. यसमा तपाईँले के गर्नु पर्यो त, सी it. Active voice जुन टेन्समा हुन्छ प्यासिभ भोइस पनि के हुन्छ, त्यही टेन्समा हुन्छ, प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ। अब यहाँ हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि Hari wrote an essay. Hari wrote an essay last week. Hari wrote an essay last week. Hari wrote an essay last week. अब यो हेर्नुहोस् त, Hari wrote an essay last week. यो हाम्रो टाइम वर्ड भयो। यहाँ हेरौँ, एन एसे। ल यसको एन्सर निकाल्नुहोस्। Hari wrote an essay last week. Hari wrote an essay last week. अब यहाँ हेर्नुहोस् त, Hari wrote an essay last week. An essay was written last week by Hari. An essay was written. An essay was written last week by Hari. An essay was written last week by Hari. Hari wrote an essay last week. An essay was written last week by Hari. An essay was written last week by Hari, Hari. यो पनि सिम्पल पास्ट हो। He did not invite you. यो did not भनेर आयो भने यो पनि के हो त, verb to हो के। He didn't invite you. He didn't invite you. He didn't invite you. He didn't invite you. अब यसको प्यासिभ बनाऊ, यसको प्यासिभ बनाऊ त, he didn't invite you. यसको प्यासिभ हेरौँ, he didn't invite you. You were not invited. He didn't invite you. You were not invited by him. You were not invited by H-I-M him. You were not invited by him. He didn't invite you. You were not invited by him. He didn't invite you. You were not invited by him. You were not invited. He didn't invite you. You were not invited by him. ल अब अर्को हेरौँ हामीले सीमा।
Deepa didn't like any of you. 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 भयो। Deepa didn't like any of you. यसमा के हुन्छ त हाम्रो भन्दाखेरि Deepa didn't like any of you भनेको यहाँ के हुन्छ? नन अफ you हुन्छ। यो एनी अफ जहिले पनि के हुन्छ त? नन अफमा चेन्ज गर्ने। None of you, none of you, none of you were liked, none of you were liked by के गर्ने? दिपा। अब यो हामीले एनी अफ युलाई के गर्नुपर्छ? नन अफ गर्नुपर्छ। यसलाई हामी के गर्छौँ त? एनी अफलाई के गर्ने त? एनी अफलाई नन अफ गर्ने। यस्तो बेलामा एनी अफलाई के गर्ने? नन अफ गर्ने। नन अफ युले कहिले पनि वाज लिँदैन, युले वेयर लिन्छ। भएन? ल, नो वान भनेको नेगेटिभ वर्ड हो। वाक्यमा नो वान छ भने के हुन्छ? वाक्य नेगेटिभ हुन्छ। अस्ति पढाएको छैन र नो वान भन्ने कुरा। वाक्य तिनवटा शब्दले के हुन्छ? वाक्य नेगेटिभ हुन्छ हैन? नो वान भन्ने शब्द, त्यसपछि नोबडी भन्ने शब्द, त्यसपछि एनओएनई नन भन्ने शब्द, नन अफ भन्ने शब्द एक्टिभ वाक्यमा आएमा, एक्टिभ वाक्यमा आएमा नेगेटिभ प्यासिभ बनाऊ, नेगेटिभ प्यासिभ बनाऊ, नेगेटिभ प्यासिभ बनाऊ। No one, nobody, none, none of शब्द एक्टिभ वाक्यमा आएमा नेगेटिभ प्यासिभ बनाउने, नेगेटिभ प्यासिभ बनाउने। यसलाई के गर्नु पर्यो? नेगेटिभ प्यासिभ बनाउनु। यो शब्दहरूले के जनाउँछ? नेगेटिभ प्यासिभ जनाउँछ, नेगेटिभ प्यासिभ बनाउनु। ल, अब हामी पास्ट कन्टिन्युअसमा जाने। अब के गर्नु पर्यो त? पास्ट कन्टिन्युअस टेन्समा जाने। पास्ट कन्टिन्युअस टेन्समा, अब पास्ट कन्टिन्युअस टेन्समा हेर्नुहोस्, एक्टिभमा के हुन्छ त? Subject was were verb for object. Subject was were verb for object. Subject was were के भयो? Verb for object हो। अब प्यासिभ के हुन्छ? प्यासिभमा के हुन्छ? New subject plus was were plus being plus verb 3 plus object by agent. Object by agent. New subject plus was were plus being plus verb 3 plus by agent. Hari was digging a ditch. मैले यो क्वेसन धेरै पटक पढाएको छु तपाईँहरूलाई। Hari was digging a ditch. Hari was digging a ditch. हो। अब यो यहाँबाट सुरु गर्नु पर्यो। अ डिच, यो वाक्य पास्टमा छ। अ डिच भनेको सिङ्गुलर हो। A ditch was being dug dug. A ditch was being dug by Hari. मान्छेको नामलाई हिम हुँदैन कि, कतिचोटि भन्नु कि एउटै कुरो 17 चोटि भन्दा पनि थाहा भएन भने चाहिँ लोकसेवा पढ्नु हुँदैन है। हामीले त्यो कुरो चाहिँ तपाईँहरूले याद गर्नु। यदि कुनै सरले कुनै पनि कुरो 17 चोटि भन्नुभयो र 17 चोटि भन्दा पनि हजुरहरूलाई याद भएन भने चाहिँ हामीले यो पढ्ने कामलाई सधैँभरिका लागि छोड्नुपर्छ।
सधैँभरि। व्यक्तिको नामलाई प्रनाउन नगर्ने कि धेरै पटक भन्ने होला होइन। व्यक्तिको नामलाई प्रनाउन गर्ने होइन, व्यक्तिको नामलाई प्रनाउन गर्ने होइन। व्यक्तिको नामलाई हामी के गर्दैनौँ? प्रनाउन गर्ने होइन। यो बाई हिम भन्नु र बाई हरि भन्नु आकाश पातालको फरक हो। हरिले पैसा चोरो भन्नु र उसले पैसा चोरो भन्नु एउटै हो र भने बाई हिम बाई हरि एउटै होइन कि। यसलाई मैले तपाईँहरूलाई 16चोटि प्लस 17 भयो सुद्धा। अब फेरि कसैले सोध्नुभयो भने चाहिँ यो के हुन्छ? 18 पटक हुन्छ है त। अब यसलाई लेख्ने, व्यक्तिको नामलाई प्रनाउन गर्ने होइन, बाई हिम र बाई हरि एउटै होइन। Hari was digging a ditch, a ditch was being dug by Hari. व्यक्तिको नामलाई प्रनाउन गर्नु हुँदैन। मैले जे लेखाएको छु त्योभन्दा अरू एन्सर मिल्दैन कि तपाईँहरूले त्यहाँ अरू यस्तो मिल्छ कि मिल्दैन सर भनेर नलेख्नुहोस्, मिल्दैन है त। Hari was digging a ditch, a ditch was being dug by Hari. ग्रामरमा जम्मा एउटा मात्र एन्सर हुन्छ। Which is our birth place, ठाउँको नाम प्लेस आएपछि विच भएन। ल अब हाम्रो यो हेर्नुहोस् त, अर्को नेगेटिभमा छौँ। यसको नेगेटिभ प्यासिभ हेर्नुहोस् त, यसको नेगेटिभ फर्मुलामा छ, नेगेटिभ प्यासिभमा छ। People were not sending us messages. People were not sending us messages. ल अब तपाईँहरूले यसको एन्सर निकाल्नुहोस् त। People were not sending us messages. People were not sending us messages. मानिसहरूले हामीलाई म्यासेजहरू पठाइरहेका थिएनन्। People were not sending us messages. तपाईँहरूलाई प्र्याक्टिस क्वेसन मेरो पेजमै छ नि, प्रदीप लामिछाने भन्ने फेसबुक पेजमा हेर्नुहोस् त छविलालजी, त्यहाँ प्र्याक्टिस क्वेसन पनि छन्। कोलम्बियाको 2-3 वर्ष अगाडिदेखिको सबै क्वेसन त्यही छ। प्रदीप लामिछाने भन्ने फेसबुक पेजमा हेर्नुहोस्, त्यहाँ प्र्याक्टिस क्वेसन्सहरू अति धेरै छन्। त्यहाँ हेर्नुहोस्, मेरो तपाईँलाई नोट पठाएको होला, नोटमा छन्, मेरो बुकमा पनि छ। यहाँबाट हेर्नुहोस् प्र्याक्टिस क्वेसन्स, यो फेसबुक पेजमा हेर्नुहोस् त, त्यहाँ छ। People were not sending us messages. हाम्रो दुईटा अब्जेक्ट छ, यो एउटा अब्जेक्ट अब्जेक्ट 1, अर्को हाम्रो के हो त अब्जेक्ट 2। अब्जेक्ट 1 र अब्जेक्ट 2 छ। People were not sending us messages, यसमा हाम्रो दुईटा अब्जेक्ट छ। People were not sending us messages, we were not being sent messages. We were not being sent. We were not being sent. We were not being sent messages. We were not being sent messages. People were not sending us messages. We were not being sent messages. We were not being sent messages. People were not sending us messages. We were not being sent messages. We were not being sent messages. We were not being sent messages. ल अब लास्ट क्वेसन गरौँ। He and you were not playing a game. यो प्रश्न हेर्नुहोस् त, he and you were not playing a game. He and you were not playing a game. यहाँबाट साथीहरू सुरु गर्नुहोस्, यहाँबाटै। He and you were not playing a game. He and you were not playing a game. अरू कुनै यो टपिक बाहेक अरू प्रश्न सोध्नु मन लाग्ने मेरो वाट्सएप भाइबरमा म्यासेज गर्ने। यो क्लास रेकर्ड भइरहेको क्लास हो, यसमा मैले तपाईँहरूले लेखेका अन्य प्रश्नहरूको एन्सर दिन मिल्दैन। यो क्लास चाहिँ हाम्रो रेकर्ड पनि भइरहेको हुन्छ र यो प्यासिभ भोइस पढाइरहँदा मैले मात्रै प्यासिभ पढाउँछु।
किनकि यो क्लास चाहिँ रेकर्ड भर्सनको क्लास हो र यो क्लासमा लाई पछि पनि प्रोभाइड हुन्छ। त्यसैले तपाईँहरूलाई अरू प्रश्न सोध्न मन लाग्यो भने मलाई पर्सनल्ली वाट्सएप भाइबरमा म्यासेज गर्नु। अहिले मैले यो टपिकलाई बिचमा छोडेर अरू कुनै प्रश्न हेर्न मिल्दैन। तपाईँहरू मलाई प्यासिभको मात्रै प्रश्न सोध्नुहोस्। He and you were not playing a game. A game was not. Sir अब यहाँ वाज कहाँबाट आयो भन्नुहुन्छ कतिपय साथीहरूले। यो सिङ्गुलर नाउन हो। सिङ्गुलर नाउनले के लिन्छ त? A game was not being played. A game was not being played by. A game was not being played by him and you. By him and you. By him and you. Sir यो यु को चाहिँ किन यु हो भन्ने पनि प्रश्न आउँछ फेरि। यु को चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ प्रोनाउन एउटै हुन्छ, त्यसैले यु को सब्जेक्टिभ र अब्जेक्टिभ प्रोनाउन एउटै हुने भएर यु चाहिँ जहिले यु नै हुन्छ कि। त्यसलाई पनि लेख्नुहोस्, फेरि भोलि बिर्सिहाल्नुहुन्छ। नोट लेख्नुहोस् त। यु को सब्जेक्टिभ र अब्जेक्टिभ दुईटै प्रोनाउन के हुन्छ त? सब्जेक्टिभ अब्जेक्टिभ दुवै प्रोनाउन YOU you हुन्छ। यु को सब्जेक्टिभ अब्जेक्टिभ दुवै प्रोनाउन YOU you हुन्छ। ल अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि यसलाई तपाईँहरूले के गर्ने, मलाई यहाँ हेर्नुहोस् त, एउटा म्यासेज लेख्नुहोस् त। तपाईँहरूलाई केही प्रश्न सोध्न मन लाग्यो भने मलाई के गर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यो 9860193788 मा 11 बजेदेखि 4 बजेको बिचमा म्यासेज पठाउनुहोस्। 11 बजेदेखि 4 बजेको बिचमा म्यासेज पठाउने, वाट्सएप भाइबरबाट, फोन गर्ने होइन है। फोन गर्नुभयो भने मैले के गर्दिनँ त, हेर्दिनँ। ल यसमा तपाईँलाई केही प्रश्न सोध्नु पर्यो केही भने म्यासेज गर्ने, फोन गर्ने होइन, मात्र म्यासेज गर्ने। र यसमा हजुरहरूले म्यासेज गर्नुहोस् 9860193788, 11 बजेदेखि 4 बजेसम्म वाट्सएप र भाइबरमा म्यासेज गर्ने। ल यसलाई यति गर्नुहोस्, अरू म अब यहीँबाट भोलि मैले यहीँ पढाइहाल्छु है त। ल thank you. Miss call पनि नदिनुहोस्, जसको मिस कल आयो त्यो मान्छे ब्लकमा पऱ्यो। अहिले भर्खर एकजनाले मिस कल गर्नुभयो, यही हो भनेको नमान्ने भनेको यस्तोलाई भनिन्छ कि जसले मिस कल गर्छ मैले सिधै ब्लक गरिदिइहाल्छु है त, सधैँभरिको लागि ब्लक गरिदिन्छु।